Happy birthday.
Thank you मेरो बुढी।
ह्याप्पी बर्थडे बाबाले भनेको।
आज बिहान बिहानै उठेर बुढी राम्ररी भएर बसेको छ बाबाको बर्थडेमा।
बाबा हजुरको
आज के खाने कि नखाने संस्कार? केलाई बाबाले ल्याइदिए पो खानु है। बाबा साहेबलाई के गिफ्ट दिने संस्कार?
चाबी किन हल्लाएको? चाबी किन झिक्यो?
हजुर एकछिन बाइक चलाउनु सिकाइदिनु।
एउटा फोटो खिचिदिन्छु ल म तपाईँ। बाइक चलाउनु सिकाइदिनु। आफै जाने। यो ढुङ्गा चाहिँ सबै फाला त पहिले तिम्रो काम। यो ढुङ्गा सबै फाला त। यो के गरेको यस्तो यो?
बाइक चलाउँछु म।
सानो तिमी त आज ढिलो उठ्यौ त, बाबा हजुर गइसक्नु भयो। ह्याप्पी बर्थडे बाबा नभन्नी। छिटो आउनु।
यो झन् भारी ब्याग।
अनि के गर्नु त भाइ बोक्नु कि ब्याग बोकिदिनु त मैले? किन अगाडि?
हजुर म उताबाट जान्छु होइन, तपाईँ यहाँबाट फर्किनु है।
अँ एक्लै जान सक्छौ?
सक्छु म।
चप्पल लाएर हिँड्ने त म्यामहरूले दिनुहुन्छ लाउन। दादाहरूलाई बोर्डिङ पुर्याउन गएको, बोल्न पनि सकेको छैन।
अहिलेसम्म कन्फर्म भएको छैन बाबाहरूको बर्थडे बनाउने कि नबनाउने भनेर साथीहरू भोटमा। यो सब मेरो मामुको मेहनतको कमाल हो।
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि हामी आइसकेको छौँ भनेदेखि आज रहेको छ
बाबाको बर्थडे वैशाख 12 गते।
12 गते साथीहरू। र आज चाहिँ हामी बिहान उठेछौँ। बाबुलाई चाहिँ हेर्नु न जाडो भइरहेको छ अरे होइन, अनि देख्न सक्नुहुन्छ घाम पनि भर्खर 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 लागिरहेको छ।
चिसो हावा चलिरहेको।
ओभर एक्टिङ नगर न फेरि। अनि घाम पनि देख्न सक्नुहुन्छ भर्खर भर्खर झुल्किँदैछ। र बिहानको सुरुवात अनि हाम्रो भिडियोको सुरुवात पनि हामीले गरिसकेको छौँ भने साथीहरू बाबा जानुभएको छ माथि, अनि बजार कहाँ जानुभएको छ त्यो हामीलाई थाहा छैन। हामी चाहिँ बाबाभन्दा अलिकति ढिलो उठेका थियौँ र आज हामी हाम्रो बाबाको बर्थडे सेलिब्रेट गर्छौँ या गर्दैनौँ, अनि कस्तो रहनेछ त आजको दिन हाम्रो बाबाको बर्थडेको दिन होइन साथीहरू, हामी सबै भिडियोमा बनाउने कोसिस गर्नेछौँ। अनि साथीहरू मैले लागेको छु आजको दिनमा 5 महिनापछि कुर्ता सुरुवाल देख्न सक्नुहुन्छ। डेलिभरी पछि अनि डेलिभरी अघिदेखि नै चाहिँ मैले एकदम धेरै तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ म्याक्सी अनि त्यसपछि गाउनहरू बाहेक कुनै पनि लगाएको थिइनँ होइन। सायद त्योभन्दा निकै अगाडिदेखि हो, 5 महिना मात्रै होइन साथीहरू, मैले बाबु 6 मन्थको भइसक्दाखेरिदेखि नै हो। भनेपछि लगभग 3 5 अनि
5 बजी कति आउँछ?
5 अनि 4 9 महिनापछि साथीहरू, 9 महिनापछि मैले कुर्ता सुरुवाल लाएको छु भनेदेखि मेरो बाबु चाहिँ भर्खर उठेर मुख धुने बित्तिकै कुदेको, त्यही भएर म चाहिँ यसो अलिअलि ठिक परिहरी होइन साथीहरू, कपाल सपाल मिलाइहरी आएको छु भने मुख धोएर ब्रस गरेर अनि कपाल कोरेर म चाहिँ रेडी भयो भने बाबु चाहिँ हतार हतार मुख धोएर मात्रै आएको। त्यही भएर अब जानेछौँ साथीहरू, हामी तलतिर जान्छौँ किनभने अरू कामहरू पनि भ्याउनुपर्छ। आऊ बिस्तारै।
बाबाहरूलाई ह्याप्पी बर्थडे भन्नुभयो।
त्यही त बाबा हजुर, मामुलाई थाहा नै भएन बाबा हजुर कतिखेर उठेर जानुभयो भनेर
5 बजे उठेर जानुभएको आज।
हो।
मेरो आँखा अलिकति मात्रै खुलेको थियो, ए अहिले एकछिनमा उठौँला भनेको, उठौँला उठौँला भन्दै भन्दै उठेन।
ओहो हो,
के गरिसकेको मामा हजुर?
मामुले आज पुरै बाबाको सुत्ने खाट सफा गरेको क्या। आज बाबाको बर्थडे हो नि त,
मेरो चेत्नु फोहोर राखेको अनि
म तिम्रोपट्टि सफा गरिदिइहाल्छु नि। बाबाको पेन, बाबाको औँला, बाबाको आँखामा हाल्ने आइब्रो,
म आफू मिलाउँछु खै।
बाबाको फोन,
मेरो फोन हो त्यो, के बाबाको फोन
अनि यो चाहिँ मामुको टप,
लगाउनु न त, बाबालाई नै राखिदिने सबै।
यो चाहिँ घिउ कुमारी।
त्यो
अहिले चाहिँ साथीहरू बाबा आइसक्नु भएको छ।
मामाजी तपाईँ
ह्याप्पी बर्थडे बाबा।
Happy birthday.
Thank you मेरो बुढी।
तिमीले भन्यो?
भने त मैले अघि नै भनेको ह्याप्पी बर्थडे हजुर भनेको।
के भन्यो? ए आज बिहान बिहानै उठेर बुढी राम्ररी भएर बसेको छ बाबाको बर्थडेमा। नक्कले
फुटाइदिउँ कि क्या हो स्कुललाई?
बाबा हजुरको
आज के खाने कि नखाने संस्कार? केलाई बाबा ल्याइदिए पो खानु है। बाबा आज हामीलाई के खुवाउने कि नखुवाउने? एउटा भिडियो बनाउनु पर्ने थियो टिकटकमा।
अब कहाँ बनाएर पाउँछु र?
आज ल राम
आज बाबा साहेबको बर्थडे नि त।
बाबा साहेबलाई के गिफ्ट दिने संस्कार?
चाबी किन ल्याएको? चाबी किन झिकेर ल्याइदिएको? के को बाइकको उतै राख।
आज संस्कारलाई कसले पुऱ्याइदिन्छ भनेको, अनि ऊ आफै चलाएर जान्छ अरे स्कुल।
आफै ल हजुर एकछिन बाइक चलाउन सिकेको।
अनुहार न एउटा फोटो खिचिदिन्छु ल म तपाईँ। बाइक चलाउन सिकाइदिनु अरे, आफै जाने। यो ढुङ्गा जति सबै फाला त पहिले तिम्रो काम। यो ढुङ्गा सबै फाला त। यो के गरेको यस्तो? यो
बाइक चलाउँछु म।
के अरे खाजा लाने पैसा माग न बाबाले।
हजुर
त्यहाँ फाल्ने होइन यो त, यो ढुङ्गा त्यसरी फाल्ने होइन, त्यहाँनिर झन् फोहोर हुन्छ। किन भनेको नटेर्ने हो, नटेर्ने हो भनेको।
यहीँ फाल्छु म। कहाँ फाल्नुहुन्छ?
कहाँबाट ल्याएको यो यत्रो ढुङ्गा? यो ती लगेर फाल्ने। कुकरको त बिलको त्यत्तिकै।
यहाँबाट फालेको निकालेको।
के जम्मा 10 रुपियाँ लिएर आएको?
10 रुपियाँ।
20 रुपियाँ?
खै दिन्छु न, छिटो बनाऊ।
मामुले भनेको 100 रुपियाँ दिनु रे भन न त्यो। सानो तिमी त आज ढिलो उठ्यौ त, बाबा हजुर गइसक्नु भयो। ह्याप्पी बर्थडे बाबा नभन्ने? बाबा हजुरलाई बर्थडे विस नगर्ने? हेरिरहेको थियो हेर्न देऊ नि। यता हेर न निना पुग्यो। आमो मेरो बाबाको कति चम्प चम्प पारेको, कति चम्प चम्प पारेको भन्दै न दादालाई। ल हेर त, खोकिरहेछ भाइ चाहिँ, छोडिदेऊ। ल हेर।
Oh my babes.
साथीहरू हामी चाहिँ बाबा विमान जानुभएको छ अनि मनिष अङ्कल पनि आउनु भएन, त्यही कारणले गर्दा हामी चाहिँ मामु छोरा म चाहिँ बाबुलाई पुर्याउन जाँदैछु। म चाहिँ बाबुलाई पुर्याउन जाँदैछु साथीहरू बोर्डिङसम्म। सानो बाबुलाई पनि लिएर आफूलाई देखाउनु। हिँड्न सकेन अरे, किन गर्मीले? आउनु छिटो छिटो आउनु।
यो झन् भारी ब्याग
अनि के गर्नु त, भाइ बोक्नु कि ब्याग बोकिदिनु त मैले? किन अगाडि
10वटा किताब हिँड्नु छ।
10वटा?
हजुर म उताबाट जान्छु होइन, तपाईँ यहाँबाट फर्किनुहोस्।
अँ एक्लै जान सक्छौ?
सक्छु म पहिले एक्लै आउँछु के, त्यत्रो लामो बाटोबाट आइपुगेँ।
पुर्याउन हिँडेको बाबु चाहिँ अगाडि अगाडि पुगिसक्यो। मामुलाई छोडेर हिँड्दो रहेछ अनि के पुर्याउनु जानु? औ सर हिँड हिँड। उफ बिजोग छ नानी बोकेर। सानो पनि आज बोर्डिङ स्कुल पढ्न जाने भयो। भाइलाई के के पढाएर ल्याउँछ ससको? भाइलाई पढाउँदैनन्? भाइलाई पनि छोडिदिन्छु ल म तिमीसँग। बस्छौ सानो? नछोड्नु? किन?
नछोड्नु भन्नु नछोड्नु।
अलि छिटो हिँड।
गरम भयो हो ब्याग। हिँड हिँड फटाफट, गर्मी भयो होला। माथिको त खुस्किँदैन नि ब्याग। बाबा हजुरले काँठो बनाइदिनु भएको छैन? भाइ बोक्नु नपऱ्यो भए त मामुले बोकिदिन्थ्यो नि ब्याग। के गर्नु है, यो बहिनी चाहिँ चप्पल लाएर हिँडेको त अनि कति क्लासमा हो? बुनु
एसकेजी।
एसकेजीमा हो? चप्पल लाएर हिँडेको त म्यामहरूले दिनुहुन्छ लाउन?
जुत्ता छैन।
हो, किनेको छैन? ए
त्यस्तो पनि केही हुन्छ? एसकेजीदेखि मैले जुत्ता लगाएको त फेरि।
तिमीलाई त लगाइहाल्छ नि, तिमीलाई त चाहिन्छ त नि, कराएको कराइ गर्छ। आज भाइले पनि देख्ने भयो स्कुल दादाको, होइन सानो?
देखिहाल्छ स्कुल। तपाईँ फर्किनु यहाँबाट, म आफै एक्लै जान्छु। सक्छु म यहाँबाट जान
यहाँबाट जान सक्छ?
सक्छु।
हिँड न हिँड, पुर्याइदिन्छु मामु। फेरि कहाँ पसेर बस्यो भने स्कुलभित्र नछिरेर चकचके बच्चाहरूले अनेक गर्छन् नि, फेरि बच्चाहरूको माइन्डमा अनेक चलिरहेको हुन्छ,
के चलिरहेको हुन्छ?
मामुहरूले थाहा पाउनै सक्दैन।
ओहो, उ त हेर्नु न, पानीहरू दिन त कति दामी आइडिया लगाएको। यस्तो ठुलो पारिदिनु नि,
मामु
अरूलाई पानी जोड्ने बित्तिकै पानी फुत्त निक्लिन्छ।
हो र? हिँड न हिँड, मामुले एकैछिनमा ल्याइदियो होइन त,
यो बाटो भएर नि के
बाटो भएर
यहाँबाट आएको भए त कता ढिलो हुन्छ त?
हो र?
बाइकमा आउँदा चाहिँ ढिलो हुन्थ्यो यो भन्दा।
योभन्दा ढिलो हुन्थ्यो। अनि मामुले कति छिटो ल्याइदियो होइन, बाइकमा भन्दा छिटो ल्याइदियो।
बाइक हेरेको हेरेको
भाइ आज पहिलोचोटि बाहिर निस्किनु त्यही हो।
बाहिर
ल अगाडि हिँड छिटो छिटो।
म त गइहाल्छु अब।
ध्यान भएर बस्नु क्लासमा, म्याथ कपी हाल्यो नि होइन? ल बाई बाई। यता नहेरिकन बाई गरे, भाइलाई बाई गरिदेऊ। दादाहरू जानु पर्यो। अब दादा चाहिँ गइसक्नु भयो, अब हामी घरै जानुपर्छ। होस् ए मेरो सानो, मेरो सानोलाई घाम भयो, हेर त घाम भएर मामुले सल राखिदिएको हो है। दादालाई बोर्डिङ पुर्याउन गएको हो कि होइन? हेरिदेऊ यहाँ स्या स्या भइसक्यो। अहिले हामी चाहिँ थकाइ मारिराखेको छौँ, बोल्न पनि सकेको छैन घामले। सानो हाम्रो घर जाने बाटो त्यही त हो, हेरेको हो। यसलाई साथीहरू है सानो एकछिन बस्ने हस्, एकछिन बस्ने अनि जाने। के लैछौ सानो, के लैछौ, हेला हेला के लैछौ सानो। अब चाहिँ हामी घर आइपुग्न लाग्यौँ। कस्तो लागिरहेको छ घुमेला सानो माया? आज घुमेला कस्तो लागिरहेको छ? कै बलि ल अब हामी आइपुग्यौँ भन्नु। कलम कलम ल जा आएर सुत्नुहोस्। ल आएर छुट्टी लानुहोस् अब, हो त्यसो गरेर म त बेछोली थाकेको छु। ल
अहिले चाहिँ साथीहरू 6 बजिसकेको छ अनि म पनि स्कुलबाट आइसकेको छु। र अहिले चाहिँ बेलुकाको टाइम भइरहेछ। बाबाहरू पनि कामबाट आइसक्नु भएको छ, त्यही पनि अब फेरि बाइकमा कहाँ जानु भएको छ। र आज बाबाहरूको बर्थडे, आज हाम्रो बाबाहरूको बर्थडे मनाउने हो कि मनाउने हो भनेर थाहा छैन, लास्टसम्म हेर्नु होला। अहिलेसम्म कन्फर्म भएको छैन बाबाहरूको बर्थडे मनाउने कि नबनाउने भनेर साथीहरू। र बाबा हजुर चाहिँ जहिले सानो छोरोलाई माया गर्नुहुन्थ्यो र ठुलो छोरोलाई पनि।
अनि छोराहरूले मनाइदिने हो बर्थडे?
र साथीहरू हाम्रो चाहिँ गार्डनमा टमाटरहरू फलिसकेको छ, हेर्न सक्नुहुन्छ रातो रातो बोटमा। यो सब मेरो मामुको मेहनतको कमाल हो। यो यति बोकिसक्दा मामाजी मेरो हातै अट्दैन खै। यी हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ आज भर्खर पाकेको रहेछ। ओ धेरै रातो रहेछ यहाँ साथीहरू। गार्डनमा चाहिँ मलाई यस्तो फलहरू टिप्न एकदम मनपर्छ अनि खानमा पनि कति मिठो लाग्छ। मामुजुर ला
केही हुँदैन, अरू
भयो मामुजुर, धेरै भइसकेको पाकेको जति
कुहिएर जान्छ।
कुहेर गयो भने ओ सुनेन त यो त। ओ के को त मामुजुर त्यो त।
यहाँ हाल न, पिच्क्यो अहिले टिप्नु।
यी हेर्न सक्नुहुन्छ साथीहरू, यो आजै पाकेको रहेछ, राम्रो राम्रो। यत्रो सानो छ त्यही पनि सबै भयो।
ऊ त्यो माथि पनि छ
एकछिन यो झर्न थालिसक्यो मामुजुर, त्यहाँ हालिसक्यो न यस्तो बारेर
हातमा। संस्कारको भरले त कहिले टिपिसक्नु र भोलि बिहान पनि टिपि नसक्ने भयो यति।
के दिछ मामुजुर भयो सिधो।
उता पनि छ एउटा, उयो उहाँ तल।
एकछिन मैले देखिसकेँ, दुई दुईवटा देखिसकेँ, खै निक्लेन त। के भइसक्यो? कतिवटा भयो गर्नु सक्नु हजुर, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ 7:30 भइसक्यो अनि बाबाहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन। आज हामीलाई केक नखुवाउने हो क्यारे बाबाहरूले त्यही विचार राख्नु भएको छ। र आज घरमा आएदेखि यता एकछिन पनि बस्नु भएको छैन, त्यति खाजा खाने बेला बस्नुभयो अनि जानुभयो।
खाजा खाने बेला हामी चाहिँ स्याउ खाएर मन बुझाउँदैछौँ भन्दै न।
हामी चाहिँ स्याउवाला केक खाइरहेको छौँ र मन बुझाइरहेको छौँ। आइफोनको लोगो,
मिठो छ स्याउ?
एप्पलको लोगो।
बर्थडे सेलिब्रेट हुन्छ जस्तो लागेन।
बाबाहरूले हामीलाई सरप्राइज दिन थालेको।
अब बाबा हजुरको बर्थडेमा हामीलाई चाहिँ सरप्राइज दिनुहुन्छ कि। अब दाल माम पकाउने, बाबाले मासु ल्याउनुहुन्छ, खाने सुत्ने। त्योभन्दा अगाडिको सालहरूमा चाहिँ साथीहरू बाबाले केक ल्याएर आउनुहुन्थ्यो होइन बेलुका, अनि हामी तिनजना मात्रै बसेर भए पनि सेलिब्रेट गरेको थियौँ क्या
र साथीहरू, मैले चाहिँ बाबाहरूको लागि बाबा पपर पनि बनाएको थिएँ, यहाँ देखाइदियो, म उडाएर पनि देखाउँछु।
साथीहरू। अनि हामी तिनजनाले मात्रै भए पनि सेलिब्रेट गर्थ्यौँ, जम्मा तिनजना बसेर भए पनि केक काट्ने, ह्याप्पी बर्थडे भन्ने होइन, अनि खानासाना खाने अनि सुत्ने गर्थ्यौँ भनेदेखि साथीहरू अहिले चाहिँ बाबालाई सायद वास्ता खोजी केही छैन जस्तो छ।
1।
अब मैले पनि केही पनि भनेन, बाबुले चाहिँ भनेको थियो, तर बाबाको चाहिँ आज धेरै बिजी हुनुभएको कारणले होला सायद अघि भर्खर आएर
र साथीहरू, मेरो पनि बर्थडे आउनै लागिसकेको छ। त्यो मेरो बर्थडेको भिडियो पनि हेर्न नछुटाउनु होला साथीहरू।
आएपछि त हेरिहाल्नुहुन्छ नि। अनि बाबाले चाहिँ हतार हतार तरकारी ल्याइदिएर फेरि पनि गइसक्नु भएको छ भने अब हामी चाहिँ खाना खाने हो अनि सुत्ने हो।
बाबा।
सेलिब्रेट यस्तै भयो पनि कसरी भन्नु र, सेलिब्रेट नै गरेको छैन होइन साथीहरू। तर खुसी छौँ, आज हाम्रो बाबाको बर्थडे हो। अनि हुन्छ साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर हामी आउने नै छौँ। तबसम्मको लागि बाई बाई, सी you.